आर्थिक वर्ष 2074-75 मा 28 करोड, त्यसपछि 75-76 लेख्नुभयो होला सायद, म 18 करोड 67 लाख किन घट्यो 10 करोड भन्ने उहाँको भनाइ छ।
आर्थिक वर्ष 74-75मा 28 करोड र यो दोस्रो वर्ष 75-76मा 18 करोड 67 लाख मात्रै किन भन्ने विषयमा चाहिँ अब
तपाईँहरूले एकचोटि सुन्दिनु होला कृपया।
हजुर, अब यसमा त्यसरी पूर्ण रूपले त घटेको होइन, 18 करोडै त भएको होइन, तर कस्तो हो भन्दाखेरि नेपाल सरकारले चाहिँ अहिले गाउँपालिकालाई अनुदान दिने क्रममा मुख्यतः तीन किसिमको अनुदान चाहिँ दिएको छ। एउटालाई वित्तीय समानीकरण भनेको छ, अर्को सशर्त अनुदान र अर्को यसै पालिदेखि चाहिँ राजस्व बाँडफाँड पनि भनेर थपेको छ। र राजस्व बाँडफाँड शीर्षक चाहिँ यो हाम्रो बजेटमा समावेश नभइकन सिधै मन्त्रालयले, अर्थ मन्त्रालयले नै गाउँपालिकालाई पठाउँछ र त्यसमा पनि 7-8 करोड जति रकम त्यसबाट पनि प्राप्त हुन्छ। र त्यसरी जोड्दाखेरि लगभग पहिलाको भन्दा केही कम चाहिँ, थोरै मात्रै भए पनि कम त देखिन्छ, तर 28बाट 18 चाहिँ त्यति तल चाहिँ होइन। यो 18मा चाहिँ 18 करोड जुन आयो नि, 18 करोड 67 लाख, यसमा चाहिँ वित्तीय समानीकरण र सशर्त शीर्षकमा मात्रै रकम छ। र यसमा चाहिँ अरू के जोडिएन भन्दाखेरि राजस्व बाँडफाँड भनेर अर्को 7-8 करोड रकम आउँदैछ। र अर्को मैले यहाँलाई भन्न पनि चाहिहालेँ, मैले अघि भर्खर यहाँ टिपेको थिएँ, कति दियो यो सशर्त पोहोर चाहिँ अब बजेट बनाउँदाखेरि गाउँपालिका मात्रै होइन, नयाँ संरचना भयो, यहाँहरू सबैलाई थाहै छ। र मन्त्रालयमा पनि त्यो किसिमको के अरे होमवर्क पुगेन क्यारे, सशर्त रकममा चाहिँ केही रकम बढी पठाइदिएको थियो र अहिले आउने बेला चाहिँ तोकिएको भन्दा 54,65,000 कम रकम यो आर्थिक वर्षमा पनि आएको स्थिति छ। जस्तो हाम्रो यो सशर्तको रकम चाहिँ खर्च भएन भने फिर्ता जाने रकम हो र 54,65,000 रकम चाहिँ यसपालि पनि मन्त्रालयले घटाइसकेको अवस्था छ।
यो केन्द्रले समपूरक व्यवस्था गरेको छ, हामीले राखे पनि जोडेर ल्याउनु।
अनि अर्को चाहिँ अब यो जुन नेपाल सरकारले मैले भनिहालेँ बजेटको कुराहरूमा मुख्यतः वित्तीय समानीकरण, सशर्त अनुदान र राजस्व बाँडफाँड भनेर आयो। यो 18 लाख चाहिँ वित्तीय समानीकरण र सशर्तको मात्रै हो। र त्यसदेखि बाहेक चाहिँ अब नेपाल सरकारले चाहिँ केन्द्र सरकारले वित्तीय सरी समानीकरण शीर्षक यसरी समपूरक शीर्षकमा पनि रकमहरू पठाउँछ।
समपूरक
र सम्पूरक कोष भनेको चाहिँ नेपाल सरकारले केही रकम हालिदिन्छ, केही चाहिँ गाउँपालिकाले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, त्यो सहलगानीमा हुन्छ र त्यो शीर्षकमा पनि भोलि रकमहरू आउने सम्भावना छ। हस्, धन्यवाद।
धन्यवाद कार्यकारी अधिकृतजीलाई। बुद्धिराज गिरी, सायद मैले यही बुझाएको छु, बुद्धिराज गिरी हुनुहुन्छ है? मेरो प्रश्न छ मात्रै भनेको छ। विनायक गोले, उहाँको के प्रश्न छ भनेर हामीले यहाँ चिट पाएका छौँ, कृपया प्रश्न राखिदिनु होला।
म यहीँबाट राखेँ प्रश्न। म विशेष गरी मेरो आगा घर रहे तापनि म बसोबासको हिसाबले यो कैलाश 5 साबिक गोगने 1मा बस्छु। र यो सङ्घीय संरचनाको चाहिँ संरचना बन्ने बेलामा र त्यस पछाडिको चाहिँ स्थानीय सरकारको लागि स्थानीय तहको चुनावको सन्दर्भमा म चाहिँ यही उसमा कैलाश गाउँपालिकाको कार्यालय हाल कालीकोटार रहेको ठाउँमा हामी गयौँ र म दुईपटक गएँ अहिलेसम्म चाहिँ यो सदरमुकाम हाम्रो यो गाउँपालिकाको सदरमुकाममा। र विशेष गरी यो भेग यो अहिले चाहिँ पहिलाको साबिक डाँडाखर्क र साबिक गोगने जुन अहिले चाहिँ कैलाश गाउँपालिका 1 नम्बर र 2 नम्बरबाट र 5 नम्बर र 6 नम्बरबाट पर्दछन्। र त्यो हुँदा जस्तै बिहान मेरो चाहिँ त्यहाँ बाइक बिग्रेर यहाँ अहिले चाहिँ बिहान यो कार्यक्रममा आउँदै गर्दा हाम्रो चाहिँ IT अफिसरसँग चाहिँ प्रकाश राई सरसँग चाहिँ म यहाँ आएँ, जसमा उहाँको गुनासो पनि हामी 6 घन्टा हिँड्यौँ। जस्तै हाम्रो चाहिँ देवराज सर जुन हाम्रो कार्यकारी प्रमुख सरले नि भन्नुभयो लगभग बिहानदेखिको अहिलेसम्म चाहिँ थकान लाग्यो, 6 घन्टा 7 घन्टाको यात्रा सर भन्ने उहाँले पनि आज यो फिलिङ्स हुँदैछ कि यतिको टाढाको चाहिँ रेन्जबाट चाहिँ यहाँको चाहिँ बस्तीबाट यो नागरिकहरूको चाहिँ समस्या यसरी चाहिँ त्यो ठाउँमा पोख्न जाँदो रहेछ भन्ने कुरा जहाँसम्म लाग्छ आजको उसमा चाहिँ कार्यकारी अधिकृतज्यू र कैलाश गाउँपालिका प्रमुख निर्वाचित प्रतिनिधिज्यूहरू लगायतका टिमहरूले महसुस गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै स्थानीय तहको चाहिँ यो सङ्घीय संरचना बन्ने सन्दर्भमा त्यतिखेर के भएको थियो भने लगभग सबैभन्दा पहिलो ग्राह्य त यो गोगने र डाँडाखर्क भनेको ठ्याक्कै अलि पोल्टे ठाउँ पर्छ यो कैलाश गाउँपालिकाको सन्दर्भमा पनि। र त्यो हुँदाखेरि हामीले के चाहिँ त्यतिखेर हामीले चाहिँ ध्यानाकर्षण जिल्ला विकासमा ध्यानाकर्षण गराउन जाँदाखेरि हामीले चाहिँ ताला लाउने कार्य पनि गरेका थियौँ। र त्यो हुँदाखेरि उहाँहरूले के त्यहाँ जिल्ला विकासमा त्यतिखेर सर्वदलीय प्रतिनिधिहरूले चाहिँ काम गर्ने गरेको थियो भने त्यतिखेर के बोलेको थियो भने सर्वदलीय प्रतिनिधिहरूले कुनै पनि हालतमा हामीले गोगने र डाँडाखर्कलाई हामीले चाहिँ कैलाश गाउँपालिकामा समाहित गरिन्छ भने सबैभन्दा पहिलो कुरो सडकमा चाहिँ हाम्रो चाहिँ मेन टार्गेट हुनेछ भन्ने कुरा उठ्यो। अनि मैले बुझेअनुसार पहिलो चरणमा यो विशेष गरी चाहिँ कालीटार जोड्ने सडक, यो कटहरे चौकीटार हुँदै कटहरे हुँदै कालीटार जोड्ने सडकलाई विशेष प्राथमिकता दिइने, त्यसमा चाहिँ 1-1.5 करोडको चाहिँ भन्ने कुरा थियो। अहिले पछिल्लो चरणमा जनप्रतिनिधि भइसकेपछि पहिलो भन्ने दोस्रो लटमा चाहिँ अहिले चाहिँ 1 करोड बराबरको चाहिँ बजेट हालेको भन्ने मैले सुनेको थिएँ। त्यसमा चाहिँ समिति गठनको उसमा यताबाट चाहिँ 49 लाखको चाहिँ समिति गठनमा पनि म त्यहाँ चाहिँ सहभागी भएको थिएँ। र त्यो सँगसँगै अब चाहिँ के हुन्छ, अबको यो परिषदमा विशेष गरी यो दुईटा गाविस अहिले पोल्टे परेको छ, यो गाउँपालिका एउटै गाउँपालिका रहे तापनि अलिक छुट्टै गाउँपालिका जस्तो अथवा अर्कै नगरपालिका जस्तो त्यो फिलिङ्स हुने हिसाबको चाहिँ भूगोल अरू नगरपालिकाहरू चाहिँ घुमेर चाहिँ आउनुपर्ने परिस्थिति छ। यसलाई सहजीकरण गर्नका लागि तपाईँहरूले कस्तो खाले चाहिँ ऊहरू चाहिँ परिकल्पना गर्नुभएको छ? जस्तै अघि भर्खरै भन्दै हुनुहुन्थ्यो मौखिक रूपमा हाम्रो प्रमुखज्यू टङ्क मोक्तानज्यूले यहाँ चाहिँ अब 2-3 लाखको चाहिँ तत्कालको लागि लगभग 2-3 लाखको चाहिँ बजेटिङ यहाँ चाहिँ पैदल यात्रीको लागि भए त्यो हिसाबले चाहिँ गर्नुपर्छ भन्ने छ भने यसलाई के छ, अब यसलाई सर्टकटमा चाहिँ टुङ्ग्याउनका लागि यसमा चाहिँ 1देखि 1.5 घन्टामा त्यहाँ चाहिँ सदरमुकाम पुग्ने गरी चाहिँ त्यसको लागि चाहिँ वैकल्पिक योजनाहरू के के बनाउनु भएको छ, त्यसको लागि मैले चाहिँ प्रमुखज्यू र प्रतिनिधिज्यू जुन निर्वाचित अध्यक्षज्यू र कार्यकारी प्रमुखज्यू लगायत यहाँको चाहिँ सरकारवालाहरू जस्तै विशेष गरी अहिले 1 र 2 र 5 र 6 को चाहिँ प्रतिनिधि गरेर यो समग्र यो गोगने र डाँडाखर्कको चाहिँ नागरिकहरूको समस्यालाई लिएर चाहिँ त्यहाँ बुलन्द आवाज उठाउनका लागि निर्वाचित गरेर पठाउनु भएका जनप्रतिनिधिहरूले चाहिँ कस्तो हिसाबले चाहिँ यसको बारेमा चाहिँ अलिक गम्भीरताका साथ लिनुभएको छ भन्ने कुरा चाहिँ मैले यो कुरा राखेँ।
हस्, धन्यवाद। भने हामी त सधैँ हिँड्नुपर्छ भन्ने उहाँहरूको गुनासो।
धन्यवाद धेरै धेरै। यो राज्यको पुनर्संरचना अन्तर्गत यो गाउँपालिकाहरूको सीमाङ्कन गरिरहँदाखेरि यो देशैभरिको समस्या, यो हाम्रो कैयौँ हिसाबले भौगोलिक विकटताले पनि यो कुराहरू त्यतिखेर चर्चामा आएको कुरा हो। त्यसै अन्तर्गत यो कैलाश गाउँपालिकाको निर्माण भइरहँदाखेरि पनि जिल्ला विकास समितिले यो भेगका जनताहरूलाई सान्त्वना दिने क्रममा उहाँले पनि केही प्रतिबद्धता गरेको भन्ने कुरा हामीले पनि पछि सुनेको हो। र त्यो जिल्ला स्तरमा बैठकहरू राखिरहँदाखेरि उहाँहरूले खालि औपचारिकता पुरा गर्ने हिसाबले र धेरै कुरा माथि नै टुङ्गिने र तर चाहिँ खालि हामीलाई चाहिँ फर्मालिटी पुरा गर्ने हिसाबले मात्रै काम गरेको तपाईँ हामीलाई सबैलाई थाहा छ। र यो भूगोलको राम्रोसँग ज्ञान नभएको साथीहरूले त्यतिखेर योजना पनि बनाउनु भएको छ। 1 करोड रुपियाँ पैसा हाल्ने, त्यो गोगने र कालीटारलाई जोड्ने सडकको लागि भनेर उहाँहरूले त्यो जिल्लामा एक किसिमको छलफल गरेर लास्टमा आएर उनीहरूले 40 लाख पैसा हाले। अहिले यो भूगोलको जुन उहाँहरूलाई जुन ज्ञान थिएन, जुन हामी यहाँको मान्छेहरूलाई थियो, र अहिले यो बजेट हाम्रो बजेटले हाम्रो मात्रै औकातले एकैचोटि यो बाटोलाई वारपार गर्न सक्ने अवस्था छैन। हामीले कैलाशमा हाम्रो विभिन्न बाटोहरू छन् र ती बाटोहरूको स्तर उन्नतिदेखि लिएर केही गाउँहरू जोड्न पर्ने केही वडा कार्यालयहरू अहिले पनि सडक पुगिरहेको अवस्था छैन। अहिले पनि वडा कार्यालयमा जाँदाखेरि हामी 1.5 घन्टा 2 घन्टा हिँडेर जानुपर्ने वडा कार्यालयहरू पनि छन्। र यो बाटोलाई जोड्नलाई गाउँपालिकाको मात्रै औकातले नभ्याउने र प्रदेश र केन्द्रमा कुरा राख्दाखेरि जनसङ्ख्याको कुरा गर्ने, हामीले पैसा हाल्ने भनेको करोडभन्दा माथि हो र तपाईँको जनसङ्ख्या कति छ, लाभान्वित कति छ भनेर हामीसँग डाटा माग्छ।
डाटा दियो मिल्दैन। गाउँपालिकाले एकैचोटि खनौँ भन्दा पनि नसक्ने हुँदा पनि यो एकदमै चुनौतीको गाउँपालिकालाई चुनौतीको विषय हो। त्यही भएर हामीले गत वर्ष यो चालु वर्षमा हामीले चाहिँ 98 लाख रुपियाँ योलाई बजेट विनियोजन गरियो। त्यसलाई अझ राम्रो ढङ्गले त्यो बाटोलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले त्यो बाटोको लागि छुट्टै विशेष समिति पनि बनाएको छौँ हामीले। सम्बन्धित दुईवटा वडा जोड्ने वडा अध्यक्षज्यू, पूर्वाधार विकास समितिको सदस्य, हाम्रो कैलाश गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ उहाँ, र उपाध्यक्षको संयोजकमा हामीले चाहिँ एउटा विशेष समिति बनाएर इन्जिनियर, प्राविधिक र योजना फाँटका कर्मचारी सहित 7 जनाको चाहिँ हामीले एउटा विशेष समिति बनाएर त्यो बाटोलाई छिटोभन्दा छिटो गाउँपालिका।
छिटो छिटो जस्तो छिटो भनेको चाहिँ 1 वर्ष 2 वर्ष कहिलेसम्म हामी अनुमान एउटा कति गर्छ?
अब त्यो हाम्रो लागतमा भर पर्ने कुरो हो। अब हामीसँग कैलाश गाउँपालिकाको आफ्नै औकात छैन कि त्यो बाटोलाई एकैचोटि तलब पुर्याउँ। अब त्यसलाई अब हामीले क्रमगत योजनामै पुरा गर्नुपर्ने देखिन्छ त्यो बाटोलाई चाहिँ, र त्यो हिसाबले काम अगाडि बढिरहेको छ। र अहिले त्यो समितिको बैठकको प्रतिवेदन हामीसँग प्राप्त भइसकेको छैन। समितिले त्यो काम हेरिरहेछ, बाटोको काम पनि भइरहेछ,
भनेपछि समितिको प्रतिवेदन आइसके पछाडि यो किस्ताबन्दी भनौँ न बिस्तारै बिस्तारै त्यसलाई चाहिँ पुरा गर्ने तपाईँहरू पक्ष।
पुरा गर्ने तर्खरमा छ।
हस्, धन्यवाद। मेरो हातमा एउटा नाम आछ, ज्ञान बहादुर डिमडुङ हुनुहुन्छ, उहाँको पनि के प्रश्न छ भन्नुभयो।
क्वेसन राख्दाखेरि मैले गरेँ, उहाँको भन्दा नि वक्ताको भन्दा नि उहाँको क्वेसनको क्वेसन।
सर्वप्रथम मलाई ज्यादै खुसी लाग्यो, किन विगत योभन्दा 7-8 वर्ष अगाडि म एउटा चाहिँ बाल कल्याण समाजमा म काम गर्थेँ। त्यो बेला म सिबिडब्लुएसमा म आफै आबद्ध थिएँ। सिडब्लुएस भन्ने एउटा प्रोग्राम मैले लिएर आएको थिएँ। त्यसमा यहाँ हाम्रो एउटा क्लब थियो सिपोज कार्यक्रम भनेर मैले यहीँ ब्यास माविमा गरेको थिएँ। त्यो बेला म सार्वजनिक सुनाइ गरेको थिएँ। सार्वजनिक सुनाइ गर्ने क्रममा हाम्रो जिल्लाको प्राविधिक भोगीलाल यहाँ आइपुग्नु भएको थियो। उहाँले तपाईँको जवाब दिँदाखेरि, हामीले प्रश्न गर्दाखेरि उहाँले जवाब दिन पनि सक्नु भएन, किनकि उपभोग मार्फत चाहिँ, उपभोक्ता मार्फत चाहिँ उहाँले चाहिँ जुन रकमको असुली गर्नुभयो त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ जवाब दिन नसक्दाखेरि चाहिँ उहाँ त्यस्तोसम्म भएको थियो। त्यो कारणले गर्दाखेरि सार्वजनिक सुनाइले चाहिँ मान्छेले यतिसम्म चाहिँ एउटा राम्रो हुने रहेछ कि भन्ने कुरो अघि नै सरले नै भनिसक्नु भएको थियो। जनप्रतिनिधिहरू कतिपय ठाउँमा त जनप्रतिनिधि कृषिदेखि लिएर सम्पूर्ण चिज गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, हाम्रो कृषि यहाँको चाहिँ गाउँपालिकाको प्रमुख यहाँ जुन अमरकान्त झा लगायतले चाहिँ कृषि सम्बन्धी कुरो गर्नुभयो, तरकारीको कुरो गर्नुभयो, तपाईँको विवाह समिति तरकारी कुरो गर्नुभयो, अनि त्यसपछि किपी खेतीको कुरो गर्नुभयो, हरेक कुरो यहाँ चाहिँ कृषिको कुरा आयो। जम्मा मैले चाहिँ भन्न खोजेको त्यो कृषि एउटा मात्रै उपाय छ तपाईँहरूले गरिदिनु पर्ने। जहाँ तपाईँको जुन ठाउँमा अहिले कृषि सडक भनेको छ त्यो कृषि सडक जहाँ त्यो ठाउँमा राम्रो चाहिँ आवाज जावत हुने ठाउँ हुन्छ, यति नै त्यति नै तपाईँको कृषिको समस्या समाधान हुन्छ। त्यहाँ कमसेकम त्यहाँ उत्पादन भएको चिजहरू त्यहाँबाट लान पाउने भयो नि। त्यस कारणले गर्दाखेरि कृषिको कुरो भनेको त्यहाँनिर मलाई चाहिँ लाग्छ कि कृषि भन्दा पनि तरकारी खेती भन्दा पनि त्यहाँ चाहिँ कमसेकम कृषि सडक त्यहाँ चाहिँ एउटा आवत जावत हुने एउटा राम्रो माध्यम भयो भने एकदम बेस्ट हुन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यहाँनिर चाहिँ लागिरहेको छ। किनकि अहिले तपाईँको बजेट 50,000 दिने गाउँपालिकाले पहिल्यैदेखि नै 50,000 दिने, 20,000 दिने, 25,000 कहाँ कसरी बनाउँछ? कमसेकम त्यसलाई मूल ठेट रूपमा कमसेकम 5 लाखदेखि ठुलो योजना बनाएर कमसेकम त्यो कृषि सडकलाई चाहिँ राम्रो बनायो भने, राम्रो उत्पादन भयो भने त्यो कृषिबाट उत्पादन त्यति नै हुन्छ। एउटा यो मुख्य उपाय मैले चाहिँ भनेको गाउँपालिका अध्यक्ष र वडाले चाहिँ हेर्नुपर्ने। र एउटा कुरा मलाई त यो विज्ञ त म आफू पनि छैन, गाउँपालिका कमसेकम तपाईँहरूसँग नै मैले सोध्ने हो। गाउँपालिका अध्यक्षसँग थुप्रै योजनाको नाम सुनाउनु भयो हाम्रो चाहिँ अधिकृतजीले, प्रमुख अधिकृतजीले, जुन यो योजनाहरू सम्पन्न भइसकेको योजनाहरू सुनाउनु भयो, तर यो योजनाहरूको अनुगमन भयो कि भएन? कमसेकम यहाँ पनि म 6 नम्बर वडाको छु, यो 6 नम्बर वडामा पनि त्यो योजनाहरूको अनुगमन भयो कि भएन, कतिको अनुगमन त्यो एकदम राम्रो छ कि छैन, आफ्नो प्राविधिक स्टेटमेन्टभन्दा धेरै छ कि थोरै छ भन्ने कुरो छ। एउटा चाहिँ तपाईँको के छ भने जुन अहिले हाम्रो मूल रोड अघि नै हाम्रो यहाँ चाहिँ साथीभाइले बनाइसक्नु भएको छ, एउटा माइनर कुरो आइसकेको जस्तो यो चाहिँ उता जाने यो गाउँपालिकाको एउटा चाहिँ बाटोको आएछ। अहिले चाहिँ तपाईँको हाम्रो यो बाटो लगभग अहिले यो डाँडाखार्को खोलाखार्को भन्ने ठाउँसम्म 4वटा बस 3वटा सुमो आवाज जावत हुँदैछ। त्यस क्रममा तपाईँको यहाँ 1 नम्बर, 2 नम्बर, 5 नम्बर र 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ।
त्यस कारणको गाउँपालिका अध्यक्ष हुनुको कारणले गर्दाखेरि यहाँ कमसेकम तपाईँहरूले तुरुन्तै कहाँबाट कहाँनिर के छ तपाईँहरूसँग जुन गर्नुपर्ने माध्यमहरू हामीलाई त त्यो थाहा भएन। त्यस कारणले गर्दाखेरि यो बाटोले अहिले तत्कालीन बर्खाको उसमा यो बर्खामा तपाईँको यो बाटोमा गाडी चल्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अघि नै हामीले गाउँपालिका अध्यक्षसँग अनुरोध गरिसकेको छु। यसलाई छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ गराउने व्यवस्था चाहिँ गराउनको लागि अनुरोध गर्दछु। र जुन अहिले एउटा कुरो फेरि भन्न मन लाग्यो, यो मुख्य योजना यो हाम्रो वडाको चाहिँ एउटा विवाद जस्तो कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि म गाउँपालिका अध्यक्षसँग पनि म ठोकाउँछु हल्का। यो गाउँपालिकाले प्रेस गर्ने ठाउँ हो, यहाँ वडा अध्यक्षको कार्य भूमिका र वडा अध्यक्षको अधिकारले गर्न पाउने हो। अहिलेसम्म वडा एक नम्बर वडाको हरेक वडा अरू वडाको त मलाई थाहा भएन, अहिले एक नम्बर वडाकै वडा कार्यालयको सम्पूर्ण सामग्रीहरू त्यहाँ पुगिसकेको अवस्था छ। हाम्रो वडा कार्यालयको अहिलेसम्म यो विवाद रहेको छ। यो वडा तपाईँको गाउँपालिका अध्यक्षसँग अधिकार हुने हो कि यो वडा कार्यालयको यो वडा अध्यक्षसँग चाहिँ अधिकार हुने हो? त्यस कारणले गर्दाखेरि जुन ठाउँमा चाहिँ एउटा चाहिँ ठाउँ सुइटेबल हुन्छ त्यो ठाउँमा चाहिँ तुरन्तै चाहिँ यो वडा कार्यालय निर्माण गर्नुपर्छ र बाटो ठ्याक्क पुग्ने ठाउँ छ भने कसैले चाहिँ त्यहाँ बढिदिन्छ भने त्यो ठाउँ हुनुपर्छ भन्ने मेरो भनाइ राख्दै म बिदा हुन्छु। हस्,
हस्, धन्यवाद।
धेरै भनिदिनु। धन्यवाद हजुरको तपाईँहरूको जिज्ञासाको लागि। वास्तवमा कैलाश गाउँपालिकामा योजना अनुगमनको लागि भनेर उपाध्यक्षको संयोजकत्वमा एउटा टिम बनेको छ। त्यसमा कर्मचारीहरू हुनुहुन्छ, योजनाको कर्मचारी लगायत के भन्छ प्राविधिक कर्मचारी पनि हुनुहुन्छ। र योजना अनुगमनको कुरा गर्दा पर्दा अब यहाँहरूमध्ये धेरैलाई थाहै होला, धेरैजना योजनामा सम्बन्धित काम गर्ने साथीहरू पनि मैले यहाँ देखेको छु, उपभोक्ता समितिमा रहनुभएका। हामीले कुनै पनि योजनाको भुक्तानी अनुगमन नगरिकन दिएका छैनौँ र त्यो कारणले कतिपय स्थितिमा यहाँहरूलाई असुविधा पनि पर्न गएको छ, त्यो मैले बुझेको छु। समयमा भन्ने बित्तिकै हिँड्न नभ्याइने र अनुगमन नभइसक्ने को लागि आउँदाखेरि 3-4 दिन त त्यो टाइमै लागिहाल्छ। त्यो हुनाले पटक पटक हिँड्न पनि नभ्याइने र त्यसो हुँदाखेरि केही योजनाहरू केही दिनसम्म लम्बिएर पेन्डिङमा बसेर यहाँहरूले दुःख पाउनु भएको मैले बुझेको छु। अब त्यो असुविधाको लागि म गाउँपालिकाको तर्फबाट यहाँहरूसँग क्षमा माग्न चाहन्छु। तर हामीले अनुगमन नगरिकन हामीले धेरै कुनै पनि भुक्तानी चाहिँ दिएका छैनौँ।
हस्, धन्यवाद। हामीले अनुगमन गरेपछि मात्रै भुक्तानी दिएको।